छेउलाई यही पनि भइहाल्छ है।
हुन्छ। बन्चरै नकाट्ने के, बन्चरो काट्ने भए त ठिक थियो। भारती। है, चुप लाग। चुप।
यो त चिल्नु हो काका। आज राति चिलिएको त अर्कै पो रहेछ त काका हजुर।
हो, सोध्यौ साथी, मैले बिर्सिहालेछु अघि।
सोध्यौ, यहाँ मारेको अरे नि त कसले? आमा छोरी काटेर मारेको अरे यहाँ परतिर।
मान्छे?
अँ, यसपालि अस्ति।
गुहार, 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 गुहार।
गुहार, गुहार त भन्थ्यो।
के भएको रहेछ खास चाहिँ हिजो चाहिँ?
खोइ त।
ए, राति?
हजुर।
राति चाहिँ त्यो दोखले तर्साएको के, त्यो घटना भए ठाउँमा।
तर्सायो नानी हामीलाई त।
ए।
आपद विपद परेर गुहार गुहार गऱ्यो के। अनि रोयो पनि, चिलिली चिलियो केटाकेटी चिलिए जस्तो। अनि गुहार भन्यो एकैचोटि। अनि हामी त लाख कल्ले तलतिर त्यो कम्पनीतिर रक्सी खाएर साथीहरूले झगडा गरेछ। अहिले चाहिँ चुपै लागौँ, बिहान सोधीखोजी गरौँ है भनेर चुप लगाएर सुत्यौँ, बाहिर निक्लेर एकछिन सुनि हिँड्यौँ। अनि चिलिलिली गऱ्यो, अनि पछि फेरि गुनुमुनु गुनुमुनु गरे जस्तो गरेर छोरी मान्छे बोले जस्तो गर्यो। ए, छोरी मान्छे बोल्दैछ भन्नुभयो काकाले। अनि छोरी मान्छे त होइन होला हौ काका, उतातिर कराउँछ छोरै मान्छे भने मैले।
हजुर।
भरे अहिले साथीहरूलाई सोद्धा त तपाईँको त्यहाँ त खै कता कताको के के भएको, यसरी ऊ भएको भन्ने कुरा।
तर्साइराख्दो रहेछ क्यारे नि त्यहाँ।
तर्साइराख्दो, अँ, त्यसो गर्दो रहेछ कि। यो भूत भनौँ न।
तर्साएको अरे।
भूतले।
भूतले त्यस्तो गर्दो रहेछ कि, भूत खेल्दो रहेछ।
भूत। च्यानहरू धेरै छ कि यतातिर?
यतातिर अब अभर परेर मरेको धेरै मान्छे थुप्रै
एउटा भालुले खाएर मरेर त्यहाँ राखेको छ।
साथी हाम्रो त्यो सेतो च्यान भनेको चाहिँ हाम्रै साथी, सँगै बस्ने साथी।
हजुर।
भालुले खाएर चाहिँ यो पर हाँसपोखरी छेउमा मरेछ।
ए।
अनि त्यहाँदेखि ल्याएर चाहिँ त्यो माथि सद्गत गरेको थियो डाँडोमा। फेरि यसको छोरा, भतिजाहरूले आएर चाहिँ माथिको माटो तल झारेर चाहिँ त्यहाँ सेतो च्यान भन्नेमा त्यहाँ चाहिँ त्यो च्यान झारेर त्यहाँ बनाएको रहेछ कि बाटोमा, नभए त उसको चाहिँ माथि हो कि।
ए।
कब्रस्थान चाहिँ माथि हो।
तपाईँलाई चाहिँ के लाग्छ सर, वास्तवमा भूत चाहिँ हुन्छ कि हुँदैन होला तपाईँको?
यो भूत, वास्तवमा भूत चाहिँ हुन्छ नै जस्तो लाग्छ मलाई चाहिँ।
हुन्छ नै जस्तो लाग्छ है?
हजुर, अब भूत नभएदेखि यो झाँक्रीहरूले भयो होइन, धामीहरूले अब उनीहरूले भूतै खेलाएर न उनीहरूले देखेको हुन्छ होइन भनेर म चाहिँ भूत हुन्छ नै भन्ने विश्वास लाग्छ मलाई चाहिँ।
हाम्रो अङ्कललाई के लाग्छ, भूत हुन्छ त वास्तवमा?
भूत त वास्तवमा हुन्छ नि नानी, हुन्छ नै भन्ने विश्वास लाग्छ। कहिलेकाहीँ के हो भनेदेखि हामी हिँड्दा हिँड्दै पनि हामीलाई तर्साउँछ।
ए हजुर हजुर।
कोही बेला बिमारी पनि हुन्छ, अनि धामी झाँक्री लगाएपछि सन्चो हुन्छ नि नानी।
ए, तपाईँले अहिलेसम्म त्यस्तो तर्सा गरेको कतै छ कि छैन?
तर्सा गरेको मलाई थुप्रै ठाउँमा छ।
धेरै ठाउँ छ है?
गाउँघरतिर पनि तर्साउँछ, यतातिर पनि कोही बेला बाटो हिँडेको बेला जङ्गलमा भेलामा हिँडिन्छ।
हजुर।
अनि त्यसो गर्दा चाल गरिराख्छ नानी।
तर्साइराख्छ है?
हजुर हजुर।
तपाईँलाई पनि तर्सा छ?
हजुर, म चाहिँ तपाईँको योभन्दा 5-7 वर्ष 10 वर्ष लगभग अघिको कुरा हो।
हजुर।
तपाईँको दिक्तेल बजारदेखि घर आउने सन्दर्भमा यो म्याखोला भन्ने ठाउँमा राति तपाईँको 11 बजे जस्तो आइयो। ट्राफिक पुलिसहरू पनि थिए साथीहरू।
हजुर हजुर।
साथीहरू अनि त्यसो गर्दा राति आइयो, वहाँबाट राति नै पुग्ने गर्थे साथीहरूले। अनि तपाईँको कस्तोसम्म चाहिँ भेटियो भन्नुहुन्छ भने म्याखोलामा हेर्दा सेम मान्छे।
हजुर हजुर।
होइन, तर पछाडि चाहिँ पुरै ढाड परेको।
पुरै ढाड? ए, धोत्रो।
पुरै ढाड परेको, धोत्रो त्यस्तोसम्म चाहिँ देखियो। र त्यो एउटा साथीले जे होस् यो वैधाङ भनौँ न, वैधाङ्गी मन्त्र उसले जानेको रहेछ र त्यो जपेर उसले गरेपछि त्यो कता हरायो, फेरि देखिएन। त्यतिसम्म चाहिँ मैले भेटेँ साथीहरूसँग, त्यति भेट्यो, त्यतिसम्म चाहिँ थाहा छ भनौँ।
देख्नुभयो ए, तपाईँहरू यहाँ कतिजना बस्नुहुन्छ भेडा गोठमा चाहिँ?
हजुर, त्यतिसम्म चाहिँ देखियो।
यो गोठमा
कहिले 3 जना बस्छौँ, कहिले 2 जना, कहिले अब 4-5 जना पनि बस्छौँ नानी हामी।
ए, 4-5 जना पनि बस्नुहुन्छ।
हजुर।
ए, तर्साको छैन यो गोठमा? एकजना मात्रै बस्दा तपाईँहरूलाई डर लाग्दैन?
एकजना मात्रै त बस्छौँ न।
त्यसरी तर्साइरहँदा अघि कुरा गर्नु भने
होइन, त्यस्तो तर्साउँदा अब गोठभित्र बस्दा चाहिँ खासै डर लाग्दैन होइन।
हजुर।
अब बाहिरतिर निक्लिँदा अब त्यस्तो चाल गर्ने ठाउँमा चाहिँ अलिक डरै लाग्छ भनौँ न अब त्यो।
ए
त्यस्तो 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 छ।
त्यो भाँडो मान्नुपर्छ, पखाल्नुपर्छ नि।
बिहानको भाँडो के माझिरहनु हो, शेर्पासँग सङ्गम गरिहाल्यो, बाहुनको छोरो भए पनि।
हजुर हजुर।
यो बाबुले धन्यवाद छ, डाँडा काँडाको दुःख सुखको सबै देखाउने। लौ लौ भाइ छोराहरूले प्रगति गर्नुपर्छ है, ठिक छ, धन्यवाद छ।
हजुर। भनेपछि भात बसाउन लाग्नुभयो?
हजुर, भात बसाउन।
ए
उहिले चिया पकाएर खाउँ कि
अन्त भातै बसाउनुपर्छ होला, अहिले खाएको पर्ने।
खाए पनि अलिकति खाइदिउँ कि जस्तो भयो कि।
भोक लाग्यो भने ठिकै छ, खानुपर्छ। भोकै भोकै गर्नु हुँदैन, खाएर गर्नुपर्छ।
बासी भात खाने कि तपाईँ?
म त
यो चाहिँ होइन कि के अरे?
उसको बच्चा कति जन्मेको छ?
मरिसो पुर्नेका खै खै।
हुन्छ, ठिक छ, यतै राखिदिनु न।
ए काका।
हजुर।
लु त
नानीलाई पनि लिएर जानु र उता बनाउनु।
हुन्छ, हामी जान्छौँ घुम्दै घुम्दै।
हस्।
काट्दै।
चाना केमा छ नानी?
चाना यहाँ एउटा थैलोमा त्यो एउटा टोपी लाउनु पर्छ काका। हजुर,
लाउनु पर्यो, लाउनु पर्यो नानी।
फेटा गुथ्नु पर्यो।
पर
पुग्छ होला। यहाँदेखि गएर चाहिँ समय। कि मरिन्छ त्यो चाहिँ हुनुपर्ने रहेछ कि। त्यस्तै हो। जाऊ जाऊ, जिन्दगी बर्बाद के त्यस्तो हुँदो रहेछ जिन्दगी भनेको। भेडा यता पनि छैन। ए ए ए
पुरै धुस्सो लागेको छ, धुस्सो लागेर केही पनि देखिएको छैन यहाँ चाहिँ।
ए पुरै बादल छ पुरै।
बादलै बादलै बस।
गाई त
चारैतिर के देखिँदैन यहाँ आउनु। र उहाँ दाइ चाहिँ भेडा खोज्न जाँदै हुनुहुन्छ, भेडा बटुल्न लाग्यो नि दाजु?
हजुर, बटुल्नको लागि।
भेडा बटुल्न जाँदै हुनुहुन्छ।
भेडा बटुल्ने अब जमाउने।
साथमा म पनि छु। जाउँ न त।
हजुर, जाउँ।
कतातिर भेडा?
म पुगौँ र।
हजुर।
त्यहाँदेखि तपाईँको मासतिरबाट यस्तो घुमेर जाउँ न।
हुन्छ, हुन्छ।
शीतल च्यालको छेउ।
हजुर, ठिक छ।
शीतल च्यालको छेउ।